बालेन शाहलाई चुनाव जिताएको भन्दै झापाली जनतालाई गालीगलोच गर्ने दुर्गा प्रसाईका भान्जा भनेर चिनिने रवि चुडाल पक्राउ। पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालसहित अन्य 5 जनालाई व्यक्ति हत्याको कसुरमा अनुसन्धान गर्न सर्वोच्च अदालतको परमादेश। छिट्टै पक्राउ पर्न सक्छन् सर्वेन्द्र खनाल। भटाभट चुनाव खर्च सार्वजनिक गर्दै शीर्ष तहका नेताहरू कसले कहाँ कति खर्च गरे यसबारे पुरै जानकारी। चैतको पहिलो साताभित्र बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न पाउने निर्वाचन आयोग र राष्ट्रपति कार्यालयको भनाई। समानुपातिक सांसदको लिस्टको टुङ्गो लागो, कुन कुन दलले कति समानुपातिक सिट पाए यसबारे पुरै जानकारी। बालेनको टिमले छानेको मन्त्रीमण्डललाई रवि लामिछानेको टिमले भेरिफाई गर्ने बालेनको सचिवालयको भनाई। विज्ञलाई मन्त्री बनाउने बालेनको तयारी। एमाले अध्यक्ष ओलीले स्वीकारे हार, पार्टीले लज्जास्पद हार बेहोरेको बारे ओली भन्छन् फेरि धुलो टकटकाएर उठ्नेछौँ। पोखरामा महावीर पुनलाई अपमान गर्ने युवा पक्राउ। बीच सडकमा महावीर पुनलाई थुकेपछि सामाजिक सञ्जालमा भएको थियो चर्को आलोचना। हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा समानुपातिक सांसदका लागि भाँड भैलो। हर्क साम्पाङ भन्छन् समानुपातिकको विषयमा रोइलो गर्नेलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्छु। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाहलाई चुनाव जिताएको भन्दै झापाली जनतामाथि गाली गर्ने रवि चुडाल पक्राउ सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले चुनाव जितेपछि सामाजिक सञ्जाल मार्फत झापाली जनतालाई गालीगलोच गरेका दुर्गा प्रसाईको भान्जा भनेर चिनिने रवि चुडाललाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। रवि चुडाललाई बिहिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। सामाजिक सञ्जालमा तथानाम गाली गर्दै झापाली जनताहरूको अपमान गरेपछि केही व्यक्तिहरूले उनी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। साइबर अपराधको मुद्दामा उनी विरुद्ध अनुसन्धान हुने प्रहरीले बताएको छ।
बहिनीहरू होइन, मलाई जुन झापा बासिन्दालाई चाहिँ यो गरौँ त्यो गरौँ भनेर चाहिँ जुन प्रकारले झापाबाट आएको थियो, अब यहाँ अब हामी पुलिस हौँ भन्छन्, अनि यहाँ आएका छन्, घरमा बच्चा छन्, घरमा छोराछोरी छोरीहरूको जाँच हुँदैछ। मलाई फोन गरेर बोलाउँदा पुलिसले त फोन गरिहाल्छ नि, मेरो नम्बर छँदैछ पुलिससँग, मेरो घरमा आएर बदनाम गर्ने कुरा त आउँदैन नि। महाराजगञ्जको डिएसपी साहबलाई चिनेकै छ, असै साहबलाई चिनेकै छ, म खुर्र गइहाल्थेँ नि। मेरो घरमा होइन, यसरी हुँदैन दाजु है। तपाईँहरूलाई हेर्नु इज्जत छ, ठिक छ, तपाईँहरूले पक्राउ पुर्जी लिएर आएको छ, झापाबाट आएको छ पक्राउ पुर्जी भने मलाई झापै लानु, तपाईँहरूले मार्ने मन छ भने मार्नु।
विशेष गरी झापाकी एक महिला पत्रकारलाई गालीगलोच गरेको आरोपमा उनी विरुद्ध विद्युतीय कारोबार ऐनमा अनुसन्धान हुने प्रहरीले बताएको छ। एमाले अध्यक्ष ओली निकट रहेर बालेन शाहलाई हराउन लागि परेका रवि चुडाल बालेनले चुनाव जितेपछि आक्रोशित बनेका थिए। त्यस्तै पोखराको बीच सडकमा पुस्तक बेचिरहेका महावीर पुनलाई अभद्र व्यवहार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। म्याग्दीबाट निर्वाचित भए लगत्तै पोखरा आएर पुस्तक बेचिरहेका महावीर पुनलाई भारी समाजको अगाडि थुक्ने पोखरा महानगरपालिका बाजापाटन बस्ने 43 वर्षका विकास गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका ती व्यक्ति यस अगाडि पनि 3 पटक लागु औषध मुद्दामा सजाय पाइसकेको प्रहरी अभिलेखबाट खुल्न आएको छ। त्यस्तै सर्लाहीमा भएको विप्लव समूहको जिल्ला इन्चार्ज कुमार पौडेलको विवादास्पद मृत्यु प्रकरणमा सर्वोच्च अदालतले हत्यामा अनुसन्धान गर्न परमादेश जारी गरेको छ। बिहिबार अदालतले नेपाल प्रहरीका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल र निर्वाचन आयोगका बहालवाला सचिव कृष्णबहादुर राउतसहित 9 जनालाई कर्तव्य ज्यान कसुरमा अनुसन्धान गर्न परमादेश जारी गरेको हो। न्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले बिहिबार दिएको आदेशसँगै 2076 असार 5 गते भएको सो घटनालाई लिएर तत्कालीन सुरक्षा र प्रशासनिक उच्च अधिकारीहरूमाथि फौजदारी अनुसन्धानको बाटो खुलेको छ। यता चुनाव सकिए लगत्तै उम्मेद्वारहरूले भटाभट निर्वाचन खर्च सार्वजनिक गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, नेत्री सोभिता गौतम लगायतले चुनाव खर्च सार्वजनिक गरेका हुन्। आउनुहोस् हेरौँ कुन कुन उम्मेद्वारले कति खर्च गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतमले हिजो चुनाव खर्च सार्वजनिक गरेकी छन्। उनले यस निर्वाचनमा 9,93,045 रुपियाँ खर्च गरेको विवरण पेश गरेकी छन्। त्यस्तै नेकपा एमालेका चर्चित नेता सूर्य थापाले पनि चुनाव खर्च सार्वजनिक गरेका छन्।
भोटभन्दा माला धेरै पाएको भन्दै चर्चामा आएका सूर्य थापाले 24,10,389 रुपियाँ खर्च गरेको विवरण पेश गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको खर्च विवरण अनुसार 26,90,714 रुपियाँ खर्च गरेको विवरण पेश गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 9,89,883 रुपियाँ खर्च गरेको विवरण पेश गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले करिब 14,17,000 रुपियाँको हाराहारीमा खर्च गरेको विवरण पेश गरेका छन्। त्यस्तै धरानका चर्चित पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पार्टीभित्र समानुपातिक सांसदका लागि झगडा नगर्न पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। सामाजिक सञ्जालभरि हर्क साम्पाङ निकटका व्यक्तिहरू समानुपातिक सांसदका लागि झगडा गरेको भिडियो तथा फोटोहरू सार्वजनिक भएपछि पार्टी पङ्क्तिलाई निर्देशन दिँदै समानुपातिक सिटका लागि झगडा नगर्न हर्क साम्पाङले आग्रह गरेका हुन्। हर्क साम्पाङले भनेका छन्, यदि समानुपातिक सिटका लागि झगडा गरेको देखियो भने उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी बर्खास्त गर्नेछु। सामाजिक सञ्जालबाट नै आक्रोशपूर्ण अभिव्यक्ति दिँदै हर्क साम्पाङले पार्टी पङ्क्तिलाई कडा निर्देशन दिएका हुन्। त्यस्तै अब बन्ने मन्त्रीमण्डल बालेन शाहले नै छान्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी निकट र बालेन शाहको सचिवालयका अनुसार बालेन शाहले सुरुमा आफ्नो मन्त्रीमण्डलको टिम छानेर रवि लामिछानेलाई पठाउनेछन्। रवि लामिछाने सहितका उच्च तहका पार्टी पङ्क्तिका नेताहरू बसेर बालेनले पठाएको लिस्टलाई भेरिफाई गरेपछि मन्त्रीहरूको आधिकारिक लिस्ट सार्वजनिक गरिनेछ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै विज्ञहरू रहेकाले विज्ञहरूलाई नै समेटेर मन्त्रीमण्डल गठन गर्ने बालेन शाहको टिमले तयारी गरेको छ। पार्टीभित्र डाक्टर, इन्जिनियर र कुशल व्यवस्थापकहरूको बाक्लो उपस्थिति रहेकाले आफ्नै पार्टीबाट मन्त्री बनाउने बालेन शाहले तयारी गरेका छन्। त्यस्तै चुनाव भएको करिब एक सातापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले हार स्वीकार गरेका छन्। आफूले मात्र नभएर पार्टीले समेत लज्जास्पद हारेका कारण एमाले अध्यक्ष ओलीलाई पदबाट राजीनामा दिन चौतर्फी दबाव बढिरहेको समयमा हामी फेरि धुलो टकटकाएर उठ्नेछौँ भन्ने आशयसहितको सामाजिक सञ्जाल फेसबुकमा पोस्ट लेख्दै एमाले अध्यक्ष ओलीले हार स्वीकार गरेका हुन्। उनले भनेका छन्, पार्टीभित्र भएको चौतर्फी घेराबन्दीका बावजुद पनि केही सिट सुरक्षित गर्न सफल भएका छौँ। आगामी दिनमा यसलाई नै जोगाएर धुलो टकटकाउँदै माथि उठ्नेछौँ। त्यस्तै अब बन्ने मन्त्रीमण्डलमा डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने लगभग पक्का भएको छ। हालका अर्थमन्त्री रामेश्वर खनाललाई नै निरन्तरता दिन सकिने चर्चा सामाजिक सञ्जाल तथा विभिन्न मिडियाहरूले चलाएको भए तापनि रामेश्वर खनाल स्वयंले आफू मन्त्रीमा नदोहोरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुको साथसाथै अर्थविद पनि भएकाले स्वर्णिम वाग्लेलाई यस अगाडि नै रवि लामिछानेले अर्थमन्त्री बनाउने घोषणा गरेका थिए। तर स्वर्णिम वाग्ले विरोधी केही बिचौलियाहरूले रामेश्वर खनाललाई नै कायम गर्ने गरी लबिङ सुरु गरेपछि चौतर्फी विवाद सुरु भएको थियो। स्वयं रामेश्वर खनालले आफू मन्त्रीमा नदोहोरिने बताएपछि स्वर्णिमको अर्थमन्त्री पद लगभग पक्का भएको हो।